यस्तो विपदको बेलामा सरकारको विरोध गर्नु अथवा चाहिँ यो गर्नु गलत कुरा, मलाई त्यो राम्रो लाग्दैन। जहाँसम्म उनीहरूले पनि केही न केही गरे होलान् होइन, कोसिस त होला भन्ने मैले अस्ति नै भनेको थिएँ नि त। यो कुरामा चाहिँ नखुमा चारजना जुन पाँचजना, चारजना पनि होइन, पाँचजना दुईजना त हराइरहेका छन्, तिनजना बचाइसके, चणिक लाख तामाङले बचाए। यही कुरामा गृहमन्त्रीले बोलेको एकचोटि सुन्नुहोस् है त, अनि त्यसपछि हामी समीक्षा गरौँला।
नखु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेन। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
अब यहाँनिर गृहमन्त्रीले के भने, पहिलो कुरा उनले के भने भन्दाखेरि त्यहाँ नखुमा चारजना फसेका रहेछन्, हामीले बचाउन सकेनौँ भनिसके। भन्नुको मतलब उसलाई थाहै छैन, मान्छे बचिसक्यो, उनले थाहै छैन कि फसेर छन् के हुन् भने कहाँबाट न्युज आयो त्यही पढ्थे। अनि अर्को कुरा चाहिँ हामीले भिजिबिलिटीका कारणले बचाउन सकेनौँ भनेर हेर्नुहोस्, भिजिबिलिटीको मतलब उनलाई थाहा रहेछ भन्ने जस्तो कुरा गरे नि त। यदि थाहा भएको भए त आर्मी, पुलिस, सशस्त्र केही पठाएको हुन्थ्यो होला नि त होइन। ल हेलिकप्टर त पठाउन सकिएन, तलबाट गाडी त पठाउन सकिन्थ्यो होला। भन्नुको मतलब उनलाई थाहै छैन, झुट बोलिदिए कि केही न केही त बोल्नु पर्यो होइन। के हो यसरी चाहिँ यो कुरा झुट नगरौँ, यस्तो खालको चाहिँ हुँदैन है। यो तपाईँहरूले पनि बुझ्नुहोस्, काङ्ग्रेसका कार्यकर्ताले विशेष गरी र गृहमन्त्रीले पनि बुझ्नुहोस्। गृहमन्त्रीहरूले मेरो भिडियो हेर्नु चाहिँ मलाई थाहा भइसक्यो होइन। यो कुरा यो झुट चाहिँ नबोलौँ, सही काम गरौँ र तपाईँहरू जनताले पनि चिनौँ। यस्तो खालको ठाडो खडाखडी झुट बोल्न मिल्छ, बोली हेरौँ न त। त्यहाँ चारजनाले बचाउन सकिएन, अरे बचिसके त, कसरी चारजनाले बचाउन सकिएन होइन। अनि अर्को कुरा चाहिँ हामीले भिजिबिलिटीको कारण भन्ने भयो, अनि भिजिबिलिटी त हेलिकप्टरमा पनि खै त आर्मी पुलिस गएको खै त, कोही पनि गएन नि त। भन्नुको मतलब थाहै छैन क्या उनलाई, कहाँबाट न्युज आइदियो हावाहुरीमा यसो यसो हामीले बचाउन सकेनौँ भन्ने श्रद्धाञ्जली, धन्न चाहिँ हार्दिक श्रद्धाञ्जली चाहिँ भनिन्छ नि फेरि। ल हेर्नुहोस्, हो यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यिनले सरासर झुट बोलेका रहेछन् भन्ने बुझ्नु पर्यो।